यो बाइकमा चढेर हामी चिसापानी गढी आयौँ। यो चाहिँ चिसापानी गढी छिर्ने यो प्रवेशद्वार। चिसापानी गढीभन्दा अलिकता मुनि रहेको यो मन्दिर यस्तो छ। एकदमै शान्त वातावरण, आनन्दको वातावरण छ। दिउँसो चरक्कै घाम चर्केको छ यहाँ। कम्पाउन्ड राम्रो छ। यसरी यो मन्दिरभन्दा यता चाहिँ यहाँ यस्तो राम्रो सिँढीहरू निर्माण गरिएको छ। यहाँ चाहिँ यसरी सिँढीहरू निर्माण गरिएको छ। यो सिँढी हुँदै हामी माथि गढीतर्फ अगाडि बढिरहेका छौँ। यो चाहिँ माथि गढी डाँडा ठ्याक्कै यस्तो राम्रो देखिन्छ यहाँबाट गढी डाँडा। चिसापानी गढी हामी यात्रा गरिरहेछौँ। यस्ता सिँढीहरू पार गर्दै, थोरै सिँढीहरू पार गर्दै माथि नेपालको झन्डा फहराइरहेको छ। यो गढी यो युद्धको बेलामा तयार पारिएको थियो, यो धेरै वर्ष अगाडि भनौँ। हामी माथि डाँडामा प्रवेश गऱ्यौँ। नेपालको झन्डा फहराइरहेको छ। डाँडा जतासुकै देखिने एकदमै उच्च डाँडा यो। सबै भूभागहरू छर्लङ्गै हामीले निहाल्न सक्छौँ। यहाँबाट हेर्ने हो भने यस्ता दृश्यहरू छर्लङ्ग देखिन्छ। गढी डाँडामा यसरी यो सिँढीहरू निर्माण गरिएको छ। सहजै रूपमा सिँढी मार्फत पनि हामी माथि आउन सक्छौँ। यसरी सिँढीहरू तयार पारिएको छ। यहाँ छर्लङ्ग देखिन्छ भूगोलहरू। यो चाहिँ मन्थली नगरपालिका वडा नम्बर 8 चिसापानीमा रहेको छ यो चिसापानी गढी। सिन्धुली गढी भने जस्तै यो चिसापानी गढी, रामेछापमा तिल्केथान गढी पनि छ। यो चाहिँ चिसापानी गढी यस्तो देखियो। चाहिँ गढी डाँडाको मुख्य भाग भनौँ। यो ठ्याक्कै डाँडामा यस्तो खालको चाहिँ कङ्क्रिट सहितको यस्तो खालको बनाएको छ यहाँ। यहाँ चाहिँ जस राम्रै लगानी छ। यो मन्थली नगरपालिकाले एकदमै राम्रो लगानी गरेको छ यहाँ। यस्तो देख्न सकिन्छ यहाँबाट सुन्दर सुन्दर भूभागहरू।